र आज हामी यहाँहरूलाई त्यही माघको 27 गतेबाट, यही माघको 27 गतेबाट सञ्चालन हुन गइरहेको 25औँ आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको बारेमा सूचना प्रवाह गर्नको लागि यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। र यस क्रममा हामीले अहिले हजुरहरूको हात हातमा चाहिँ यो प्रेस विज्ञप्ति पढिसकेको छ र अहिले हामी चाहिँ प्रतियोगिताको तयारी एकदम तीव्र गतिमा अगाडि बढिरहेका छौँ र अन्तिम अन्तिम चरणमा पनि आइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हामीले सदा चाहिँ यो वर्ष पनि हामीले 12वटा टिमलाई चाहिँ सहभागी गराउन गइरहेका छौँ र यो 25औँ संस्करण भएको कारणले गर्दा अन्य संस्करणभन्दा केही फरक गरौँ भन्ने उद्देश्यले यो वर्ष हामीले चाहिँ यो फ्लड लाइट जोडेर सन्ध्याकालीन समयमा हामीले फुटबल प्रतियोगिता सञ्चालन गर्न गइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर सदा हामीले दुईवटा विदेशी टिमलाई मात्रै हामीले आमन्त्रण गर्थ्यौँ भने यस वर्ष हामीले चारवटा विदेशी टिमहरूलाई आमन्त्रण गरिएको छ। र यो रजत वर्षलाई अझै भव्य र सभ्य रूपमा सफल पार्नको लागि र टिमहरूलाई आकर्षण गर्नको लागि हामीले केही टिमलाई दिने सुविधाहरू पनि वृद्धि गरेका छौँ। त्यस्तै पुरस्कार राशिमा पनि वृद्धि गरेका छौँ। र विगतमा जुन पत्रकारज्यूहरूले हामीलाई यो माथि उठाउनको लागि आहारारा पोखरा गोल्ड कपलाई माथि जन जनसम्म पुर्याउनको लागि यहाँले जुन साथ र सहयोग हिजोदेखि गर्नुभएको छ, यसको लागि हामी सहारा क्लब सधैँ यहाँहरूप्रति ऋणी छौँ र आगामी दिनमा पनि यहाँहरूले यसरी नै साथ र सहयोग पाउने अपेक्षा राख्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि पुनः स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय सहारा।
सल्लाहकार समिति सदस्य आदरणीय व्यक्तित्व टिकाबहादुर कास्कीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यसपालि चारवटा विदेशी टिम ल्याउने तयारी भइरहेको आयोजक सहारा क्लबले जनाएको छ।
वाचन गरिदिनुहोस्, वाचन पनि गर्दा राम्रो।
कप फुटबल प्रतियोगिताको बारेमा हालसम्म के गति अगाडि बढेको छ भन्ने बारेमा म यस प्रेस विज्ञप्तिलाई पढेर सुनाउने अनुमति चाहन्छु। धन्यवाद। आदरणीय पत्रकारज्यूहरू नमस्कार। सहारा क्लब पोखराद्वारा आयोजित क्याराभान गोल्ड कप सहित 25औं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब आमन्त्रित 25औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिता 2082 आगामी माघ 27 गतेदेखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालाको खेल मैदानमा सञ्चालन हुने जानकारी गराउँदछौँ। खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापना गरौँ भन्ने मूल उद्देश्य अनुरूप सञ्चालन हुने यस 25औं संस्करणमा प्रथम र दोस्रो पुरस्कारको धनराशि वृद्धि गरी क्रमशः 14,01,000 र 7,01,000 रुपियाँ प्रदान गरिनेछ। साथै यस प्रतियोगितामा निम्नानुसारको टिमहरूको सहभागिता हुने जानकारी गराउँदछु। सहभागी टिमहरू एक छन् Nepal police club, Manang Marsyangdi club, planning boys united club, underboard north united Sikkim club Bharat, Gorkha international football club Hong Kong, Abha football club Uzbekistan, church boys united club, Nepal APF club, Jawalakhel youth club, Machhindra football club भारतको एक टिम र सहारा क्लब पोखरा। हिमश्री फुड्स प्रालीको उत्पादन तथा आहार तथा रारा तयारी चाउचाउको मुख्य प्रायोजन र सहयोगमा पोखरा महानगरपालिका संरक्षक, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, प्रदेश खेलकुद परिषद गण्डकी, जिल्ला खेलकुद विकास समिति कास्की, एन्फा कास्की, सहारा युके, सहारा हङकङ, सहारा क्लब अस्ट्रेलिया विशेष सहयोगमा सञ्चालन हुने जानकारी गराउँदछौँ। 25औं संस्करणको यो प्रतियोगितालाई रौनक ल्याउन साथै पोखरा पर्यटन वर्ष 2025-26लाई पनि प्रवर्धन गर्नको लागि अस्थायी रूपमा फ्लड लाइट जडान गरी सन्ध्याकालीन खेल सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद यहाँहरूलाई। प्रायोजकको तर्फबाट एउटा मुख्य प्रायोजक मन्तव्य राखिदिनु हुन आदरणीय व्यक्तित्व प्रकाश केसीज्यू।
सर्वप्रथम सबैलाई नमस्कार। धेरैजना व्यक्तित्व हुनुहुन्छ, धेरै सम्बोधन सिर्फ हाम्रो अध्यक्ष केशव दाईलाई गरेँ। अब आगामी 25औँ वर्ष हाम्रो रजत जयन्ती महोत्सव विशेष खास मनाउने हाम्रो अलिकति भलाकुसारी त गफ त चलिरहेको छ आयोजक र प्रायोजकको बिचमा। यसमा मलाई लाग्छ आयोजक प्रायोजकको एउटा हल्का सम्बन्धको बारेमा मैले आज किन चर्चा गर्छु भने अरू पृष्ठभूमि अब धेरै भन्दिनँ, भन्न पनि छोडिसकेँ। हामी यसो झन् छुट्यौँला भनेको झन् हामी प्रगाढ बन्दैछौँ दिन ब दिन है। मलाई लाग्छ यो कुरा मैले आज यसरी बोल्नै पर्ने छ, किनभने तपाईँहरू जस्तो एउटा सहारा क्लब जस्तो एउटा हृदयदेखि र यति जागरुक भएर काम गर्ने क्लबलाई यति स्टेक होल्डर हुनुहुन्छ, मेरो आदरणीय यहीँ इष्टमित्र मेरो नातेदारहरू हुनुहुन्छ, पत्रकारहरू स्वरमा उहाँ तपाईँलाई छुटाउँदै छुटाउन्न, कति यति यति धेरै सपोर्ट गर्नुहुन्छ यो गेमलाई। सायद यो क्लब जतिको अब गरिमा बोकेको क्लब अरू पनि छन्, तर मेरो नजरमा अब मैले नपरेको हुनाले मैले बोल्न पाइनँ। युनाइटेड क्लब आउँदैछ के आउँछ, तर उनीहरूको उद्देश्य फरक भएको हुनाले यो त खेलकुदको हो। उहाँहरूले अब मलाई लाग्छ उहाँहरूले केही कसर छोड्नु भएन। 25औँ वर्षमा के के गर्ने कुरामा उहाँहरूले प्रकाशन पारिसक्नु भएको छ। तैपनि म बहुत एउटा कुरा गर्वसाथ र खुसीको साथ के व्यक्त गर्न चाहन्छु भने हामी अब तपाईँले चाहिँदैछ हामी तपाईँहरूको साथमै छौँ। अब अझै यो प्रतियोगितालाई अझै राम्रो गर्नुहोस् भन्ने शुभकामनाको लागि मैले धेरै बोल्नु पर्दैन। जहाँसम्म लाग्छ उहाँहरूले यति राम्रो गर्नुहुन्छ, अझै केही कसर नछोड्नुहोस् भन्ने मेरो अलिकति सल्लाह त दिएको थिएँ, तर उहाँहरू यति उहाँहरूलाई सिकाउनु मलाई व्यर्थ लाग्छ पनि। अब तपाईँहरूले यो कार्यक्रममा विशेष बनाउने काम, फ्लड लाइटको विषयमा अब प्रकाशमा ल्याइदिने काम त तपाईँहरू विनोद भाइ यहीँ छन्, आदरणीय यहाँ धेरैजना सुदर्शन अङ्कल यहीँ हुनुहुन्छ, पुण्य सर यहीँ हुनुहुन्छ, नाम लिन धेरैजनाले अझै राम्रो यसलाई व्यापक अझै प्रचार गरिदिनुहोस्। यो साथसाथै रारा आहा भनेर अब मैले आहा भन्नाले के भन्ने सोचेको थिएँ, मेरो उत्पादनको विषयमा मलाई बोल्न पऱ्यो, तर अब यो मञ्च पनि हो, आफ्नो उत्पादनको विषयमा हल्का विज्ञापन गर्ने म बजार व्यवस्थापनमै पढेको व्यक्ति भएर पनि मैले बोल्छु। के हो भने अब आहा भनेर फेरि हामीले नाम रिभाइभ गऱ्यौँ। आहा उत्पादन विगत 3 महिनाबाट हाम्रो चलिरहेको छ, अझै पनि एकदम ठिक्कको हामीले उत्पादन गर्छौँ, त्यो पनि भने। अर्को हल्का अब पोखरेलीले रारा धेरै मन पराएको विगत 43 वर्ष संयोग के पऱ्यो भने यो फुटबल हुने टाइम र हाम्रो स्थापना भएको समय एउटै एउटै पर्छ, लगभग 23 गते हाम्रो 44 वर्ष नि हुँदैछ। संयोग मिलेछ, भगवान्ले संयोग हामीलाई मिलाइदिनु भएको छ। मेरो बुवाको फोटो मलाई थाहा छ, म स्मरण चाहिँ अलिक गर्छु, ठ्याक्क बिरामी भएपछि आएको फोटो हो त्यो। त्यसपछि हाम्रो सेकेन्ड कार्यकाल 10 वर्षको फेरि थप्दाखेरिको समयको हो। अब रहेको कुरा तपाईँहरू हाम्रोलाई अब यो कुरा आज अलिकति किनभने पर्सि मञ्चमा धेरै बोल्नुभन्दा आज यहीँ बोलिदिएँ अब होइन, किनभने खेलकुदमा कमै बोलौँ भने हाम्रो मैले अरू खेलकुदमा नि छु, कम बोलेर सिद्ध्याइदिइहालौँ भन्ने कुरामा म लागेको हो। तर आज यहाँ यसो माहौल देख्दाखेरि तपाईँहरूले 25औँ वर्षलाई विशेष बनाउनुमा उहाँहरूले त केही कसर छोड्नु भएन मलाई लाग्छ। मेरो तर्फबाट मैले गर्ने गरिरहेको छु। तपाईँहरूले बिन्ती, तपाईँहरूलाई आग्रह छ, सधैँ माया गर्नुभएको छ, अझै माया गर्नुहोस्। खास गरी हाम्रो सञ्चारकर्मी दाईहरूलाई, आदरणीय दिपेन्द्र दाई यहाँ हाम्रो पिल्लरै हुनुहुन्छ, व्यक्ति।
म भएको जानकारी गराउन चाहन्छु र यसमा अब पक्कै पनि हाम्रो प्रतियोगिता संयोजक अध्यक्षज्यूबाट यसको चाहिँ ब्रिफिङ हुने नै छ। धन्यवाद।
टोलीले आएर गर्दैछ, त्यो पनि हुन त अलिकति सञ्चार माध्यममा आउन सकेको छ, त्यो पनि खुलस्त पारिदिनु होला। अनि अर्को मलाई सोध्न मन लागेको कुरा के छ भन्दा पछिल्लो समय अलिकति गाइँगुइँ सुनिराखेको थियो कि के भन्दा यो चुनावी मापदण्ड अथवा यो चुनावको कारणले चाहिँ आयोजक सर्ने हो कि नहुने हो कि भन्ने एउटा दुविधा थियो।
सोध्छु भनेर भइहाल्यो, त्यो भनिहाल्यो भाइले भइहाल्यो।
आज पत्रकार सम्मेलन गरेर चाहिँ हुने नै भनेर तपाईँले भनिसक्नु भएको छ। बिचमा अलिकति गाइँगुइँ हामीले सुने हो, यसमा चाहिँ कसरी समन्वय गर्नुभयो पनि भनिदिनुहोस्।
जस्तै अर्को
जस्तै अब एकाडेमी पनि चलाइराख्नु भएको छ होइन, जस्तै अब पुरस्कार राशि पनि वृद्धि गर्नुभएको छ। अहिले यो प्रतियोगिताबाट एकाडेमीको लागि कति बचाउन खोज्नु भएको छ होइन, कति चाहिँ घट्ला कति चाहिँ बच्ला।
जस्तै सहारा क्लबले अब यत्रो अहिले तिनवटा चारवटा विदेशी क्लब पनि ल्याउनु गराउन सक्नु भएन कि उहाँहरू आउनु भएन। अब गाई बाहिर सुन्दा त आयोजकलाई हामीले धेरै पटक भनेको हो, तर हामीलाई चाहिँ उनीहरूले वास्ता गरेन, किनभने प्रतिस्पर्धीको रूपमा हेरिरहेका छन् भन्ने खालको पनि गुनासो छ। यसलाई चाहिँ सहारा क्लबले किन समावेश गर्न सकेन, त्यसको जवाब।
अनि अर्को कुरो, यसपटक चाहिँ आयोजक आफै टिम कतिको बलियो बनाउँदै हुनुहुन्छ, यसपटक चाहिँ उपाधि यहीँ पोखरै थन्क्याउने हो भन्ने तपाईँहरूको तयारी छ अरे?
गुनासो थियो गइराख्नु भएको छ कि उहाँले, त्यो पनि अलिकति।
धेरै धन्यवाद यो प्रश्नको लागि।
अब स्पेसली अब यो विदेशी टिम चाहिँ अब यो 25औं संस्करणमा जहिले पनि अब टिम अब अलिकति विदेशीको अलिकति कम भयो भन्ने हिसाबले चाहिँ योपालि चाहिँ हामीले प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि यो विदेशी टिम चाहिँ अहिले यसपालि चाहिँ हामीले 4वटा चाहिँ बनाएका छौँ र त्यसमा चाहिँ अब यो अब फुटबल क्लब उज्बेकिस्तान चाहिँ अब पोहोर आएको ब्ल्याक बुल्स क्लबकै प्लेयर्सहरू नै हुने क्लब हो र नाम मात्रै यसको चाहिँ परिवर्तन भएको म यहाँलाई निवेदन गर्न चाहन्छु। अरू क्लबहरूको अब हेर्दाखेरि अब थन्डरबोल्ट नर्थ युनाइटेड सिक्किम चाहिँ अब पोहोरको एकदम राम्रो पर्फर्मेन्स दिएकै क्लब हो र अझै पनि उहाँहरूले त्योभन्दा उत्कृष्ट टिम बनाएर ल्याउँछु भनेको अवस्था छ। र अर्को चाहिँ अब हाम्रो गोर्खा इन्टरनेसनल फुटबल क्लब चाहिँ हङकङबाट चाहिँ उहाँहरू चाहिँ अब हिजो पनि झरेर आज पोखरा पनि आउँदैछ टिम नै होइन। उहाँहरूको पनि एक किसिमको राम्रो टिम बनाएर आएको चाहिँ उहाँहरूले हामीलाई सूचना दिनुभएको छ। अर्को भारतको एक टिम चाहिँ भन्नाले हामीले पत्रचार गरिसकेका छौँ, उहाँहरूले अन्तिमसम्म चाहिँ हामी चाहिँ आउँछु भनेको अवस्था र तर पनि लेटर नपठाएको अवस्थाले मात्र उहाँको नाम नराखेको हो र त्यस हाम्रो चाहिँ आज भोलिमा चाहिँ त्यो टिम चाहिँ लगभग लगभग कन्फर्म भएको हिसाबले चाहिँ फेरि हामी चाहिँ अर्को पत्रकार सम्मेलनमा चाहिँ यहाँहरूलाई यो पूर्ण रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ। अब यो अघि सोधेको हिसाबमा मैदानको हिसाबमा चाहिँ के छ भन्दाखेरि मैदान चाहिँ अब अहिले जुन जिल्ला खेलकुद विकास समितिको मातहतमा रहेर उहाँहरूले नै त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाइरहेको अवस्थामा हामीले पहिला पनि भनिरहेको थियौँ र पछि अब यो अन्डर 19 को जुन यो चाहिँ वुमेन्स च्याम्पियनसिप चाहिँ यहाँ चाहिँ भइरहेको अवस्थामा चाहिँ अब उहाँहरूले चाहिँ त्यसलाई मेन्टेन गरेको अवस्था छ र त्यसमा अब हाम्रो उहाँहरूसँग सहकार्य छ त्यो बनाउनुको लागि, तर चाहिँ अब कतिको बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ प्राविधिक रूपमा चाहिँ केही कठिनाइ चाहिँ भएको अवश्य हो र लगत्तै यो सिद्धिने बित्तिकै 2 दिनको ग्यापमा नै आहारा गोल्ड कप खेलाउनु पर्ने हाम्रो चाहिँ आफ्नो बाध्यता पनि छ। यसलाई चाहिँ यहाँहरूले त्यसरी नै लिइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यो सन्ध्याकालीन चाहिँ हामीले 25औं संस्करणमा आइसकेपछि पोखरामा धेरै यहाँहरूले अघि नै भनिसक्नु भएको चाहिँ फ्लड लाइट सञ्चालन हामीले पहिल्यैदेखि राख्न खोजिराखेका थियौँ र विभिन्न मिडिया वा विभिन्न ठाउँबाट मिडियाभन्दा पनि कुराहरू आउँदाखेरि फ्लड लाइटलाई विभिन्न कारणले नहुन सक्दैन भन्ने किसिमको अवस्था आइसकेपछि होइन, यो पनि एक किसिमले हामीले राख्यौँ भने उहाँहरूलाई पनि एउटा नैतिक दबाब पनि पर्छ। अर्को हामीले पनि यो गर्न सकिन्छ भनेर 25औं संस्करणमा ल्याएर राख्यौँ भने चाहिँ दर्शकहरूलाई पनि एउटा नयाँ टेस्ट चाहिँ दिन सक्छौँ भन्ने हो र यसको उचाइ चाहिँ धेरै माथि चाहिँ हुँदैन। जब 35 फिटको उचाइमा चाहिँ त्यो चाहिँ हाम्रो त्यो चाहिँ लाइट राख्ने हुँदाखेरि त्यति समस्या आउँछ जस्तो हामीलाई लाग्छ छैन र हामीले यो समाचारहरू सम्प्रेषण भइसके पनि तत्तत् निकायबाट हामीलाई चाहिँ कुनै त्यस किसिमको कुराहरू नआएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को चाहिँ यो फ्लड लाइटको लागि चाहिँ अलिकति के छ भन्दाखेरि यसको लागि चाहिँ हामीले यो पूर्वमा चाहिँ हाम्रो चाहिँ यो विराट गोल्ड कप पहिला चाहिँ फ्लड लाइट नहुँदाखेरि पहिला पनि एकचोटि चाहिँ फ्लड लाइट चाहिँ खेलाएर चाहिँ त्यो सफल बनाएको जुन टिम छ उहाँहरूलाई नै हामीले चाहिँ यो फ्लड लाइटको चाहिँ राख्नको लागि जिम्मा दिएको पनि म निवेदन गर्न चाहन्छु। र उहाँहरूसँग हामीले यो क्लब चाहिँ फुलबारी क्रिकेट क्लब हाम्रो चाहिँ इनरिया सुनसरीको रहेको पनि म र उहाँहरूसँगै त्यो भइसकेको छ र त्यही क्लबसँग टाइअप गरेर यो फ्लड लाइट चाहिँ राख्ने हामी चाहिँ जमर्को गरेका छौँ। अब त्यो हिसाबले चाहिँ हामीले 35 फिट तर गरिसकेपछि र उहाँ अहिलेसम्म कुनै पनि त्यस्तो दबाब चाहिँ नआएको र त्यो मापदण्ड नपुग्छ या पुग्दैन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ जानकारी नभएको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को चाहिँ टिकट दरको कुराहरूमा कुराहरू गर्नुभएको छ, अन्य कुराहरू छ, त्यो चाहिँ हामी अन्तमा हाम्रो अन्तिम हाम्रो पत्रकार सम्मेलनमा पनि हामीले चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनै छौँ। तर अहिलेसम्मको हिसाबमा हामीले सल्लाहमा हिसाबमा छ, तर चाहिँ हामीले बढाउने कन्सेप्ट चाहिँ अझै राखेको चाहिँ छैन र भोलिको दिनमा के हुन्छ त्यो चाहिँ हामी अन्तिम पत्रकार सम्मेलन चाहिँ यहाँहरूलाई चाहिँ राख्ने चाहिँ चाहन्छु। अनि अर्को रह्यो हाम्रो चाहिँ पुरानो रूपमै गयो र यसलाई उस गयो अनि यसलाई व्यावसायिक कहिले बनाउने भन्ने कुरामा चाहिँ अब एउटा चाहिँ व्यावसायिक रूपमा क्लब सञ्चालन गर्न सक्ने वातावरण चाहिँ एउटा चाहिँ सिर्जना भयो भने सारा क्लब व्यावसायिक रूपमा पनि जान्छ र भोलि ए डिभिजन क्लब खेल्नको लागि C qualifying, B qualifying, A qualifying गरेर पनि जान्छ। तर जुन किसिमले संरचनामा चाहिँ अहिले चलिरहेको छ त्यसरी कुनै पनि क्लबलाई इभन काठमाडौँभित्रको क्लबलाई पनि खेलेर त्यो उहाँहरूले चाहिँ पर्फर्मेन्स गरेर अगाडि बढाउनको लागि आर्थिक रूपमा चाहिँ जुन हाम्रो परिवेश छ, हाम्रो ठाउँ छ, त्यो हिसाबले सम्भव नभएको हिसाबमा चाहिँ हामीले एक वर्ष 1 करोड 2 करोड खेलेर खर्च गरेर त्यो टिम चाहिँ बनाउने र खेल्ने अनि फेरि अर्को वर्ष के गर्ने भन्ने कन्सेप्टमा जाँदाखेरि त्यसले चाहिँ त्यति राम्रो रूप लिँदैन। त्यस कारणले हामीले सकेसम्म होम एन्ड अवेको अवधारणाहरू आइसकेपछि हाम्रा फ्यानहरूलाई हामीले एक किसिमको दायरामा ल्याएर उनीहरूबाट सहयोग लिने साथसाथमा कर्पोरेट हाउसहरूबाट पनि हामीलाई उहाँहरूलाई चाहिँ को विश्वास जितेर हामीप्रति ल्याउने आकर्षण गर्ने एउटा वातावरण सिर्जना भयो भने मात्र त्यसले चाहिँ व्यावसायिकता रूप लिन सक्छ। त्यस कारणले व्यावसायिक भन्नुको अर्थ खेलेर मात्रै व्यावसायिक भएन, संस्था पनि निरन्तर रूपमा चल्नको लागि व्यावसायिक रूपमा सञ्चालन हुन जानुपर्ने हुन्छ। त्यस कारणले भोलिको दिनमा त्यो अवस्था आयो भने सहारा क्लबले यो यही किसिमले मात्र होइन, एक किसिमले कम्पनी एक्ट अनुसार नै आफूलाई चाहिँ दर्ता गरेर त्यही किसिमले अगाडि बढाएर चाहिँ ए डिभिजन वा सी डिभिजन खेल्दै ए डिभिजन पनि लैजानेछ। त्यो अनुसारले लग्यो भने बल्ल हाम्रो खेलाडी पनि हजुरहरूले भने जस्तो सहारा क्लबसँगै खेलाडी हुन्छ। अब अहिलेको पछिल्लो क्रममा भन्ने हो भने ए डिभिजनकै क्लबहरूले पनि आफ्ना खेलाडी नराखिरहेको अवस्थामा पछिल्लो क्रममा थियो भने अब सहारा क्लबले त्यसरी आफू कुनै पनि टुर्नामेन्टमै नखेल्ने वा अरू नै नभएपछि त आफ्नो खेलाडी हुने त सम्भावना छैन। त्यस कारणले हामीले ल्याउने भनेको एसेम्बल गरेर नै हो र त्यसरी नै टिम बनाउँछौँ हामीले। अनि अर्को चाहिँ अब एलजी एसोसिएसनले जुन चाहिँ गण्डकी उसबाट हाम्रो अवधारणा पनि के थियो भने एलजी एसोसिएसनले चाहिँ सहारा क्लब पोखराको नामबाट खेलिदियोस् भन्ने हाम्रो चाहना थियो होइन। उहाँहरूको चाहना आफ्नो क्लबबाट नामबाट खेल्ने भन्ने थियो, हाम्रो चाहना चाहिँ उहाँहरूबाट यताबाट खेलोस् भन्ने थियो। र अन्य कुराहरूमा चाहिँ धेरै प्राविधिक कुराहरू छ, जतिपय कुराहरू चाहिँ म अहिले तपाईँहरूलाई यहीँ भनेर त्यति के अरे सान्दर्भिक होला जस्तो लाग्दैन, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि आजको दिनलाई मात्रै समाधान नखोजिकन दीर्घ समाधानको लागि गर्दाखेरि त्यसले चाहिँ केही टेक्निकल कुराहरू प्राविधिक रूपमा चाहिँ हामीलाई समस्या चाहिँ बनाएको छ। त्यसमा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। अब एलजी पोखराकै टिम पनि अलिकति अब एलजी एसोसिएसनबाट अब भन्ने नै हो भने सहारा क्लबबाट खेल्ने खेलाडीहरू पनि त्यहाँ चाहिँ वर्चस्व छ। तर अब अहिले अब उनीहरू एलजी एसोसिएसनको खेलाडी हो, अब सहारा क्लबको खेलाडी होइन होइन। त्यस कारणले गर्दा हामीले अब सहारा क्लबले चाहिँ अब चाहिँ आफ्नो टिमलाई दह्रो बनाउनको लागि विगतमा केही खेलाडीहरू बाहिरबाट ल्याउँथ्यो भने अहिले चाहिँ धेरै खेलाडीहरू चाहिँ बाहिरबाट ल्याउनु पनि हाम्रो चाहिँ बाध्य छ। र त्यही अनुसारले हामीले एउटा टिम राम्रो बनाउँछ, जुन चाहिँ यो चाहिँ हाम्रो आयोजक टिम के अरे बनाउने तयारी समितिको चाहिँ हाम्रो पूर्व अध्यक्ष हरिराम गुरुङ हुनुहुन्छ, उहाँले त्यसलाई चाहिँ एकदमै अगाडि बढिराख्नु भएको छ, त्यसलाई वर्कआउट गर्नुभएको छ। सम्भवतः आशा गरौँ भोलिको दिनमा चाहिँ यसले राम्रो टिम बन्छ र आशा पनि गरौँ अब टाइटल पनि नजित्ला भन्नु के छ, प्रतिस्पर्धामा गइसकेपछि कुनै पनि टिमले चाहिँ टाइटल जित्नको लागि आउने हो, हार्नको लागि होइन। त्यही अनुसारले हामी अगाडि बढ्छौँ। डेट दिएको अनुसारले हेर्नुभयो भने 22 गते बुढासुब्बा गोल्ड कप छ, 24 झापा गोल्ड कप छ, 27मा हाम्रो छ। त्यस कारणले प्राविधिक रूपमा चाहिँ कतिपय टिमहरूलाई चाहिँ सबै टुर्नामेन्टहरूमा चाहिँ सहभागी हुन चाहिँ असहज छ। त्यो हिसाबले चाहिँ अब केही टिम नआउनु भएको हो भने कुनै टिमहरू चाहिँ आफ्नो टिम पनि अलिकति कमसल भइरहेको अवस्थामा चाहिँ अब त्यसलाई मध्यनजर राखेर त्यो हिसाबले प्रतियोगितालाई अलिकति हाइटमा लैजाउँ, प्रतियोगितालाई अलिकति यो खेललाई स्तर पनि राम्रोसँग बढाउँ भन्ने हिसाबले चाहिँ क्लबहरूको जो चुज गरेर अगाडि बढेको अवस्था हो।
सानो मान्छेले माथि चकचक गर्छ यार, अगाडि गर।
कुरा भनेको चाहिँ के हो भने उनीहरू शीर्ष अहिले चाहिँ उसमा अहिले चाहिँ राष्ट्रिय लिगमा खेल्नुको भनेको उनीहरू के हो, जिल्ला लिग खेल्यो, जिल्ला लिगपछि अनि उनीहरू प्रदेश लिग खेल्यो, प्रदेश लिगपछि अनि हाम्रो के अरे त्यहाँबाट टाइटल भई जितिसकेपछि होइन बल्ल अनि राष्ट्रिय लिगमा गएको हो नि त। त्यसको प्रक्रिया छ। त्यो प्रक्रियामा त हिजो सहारा क्लब पनि जिल्ला खेलकुद विकास समितिको लिगमा चाहिँ खेल्दाखेरि एलजी एसोसिएसनसँग नै हामी चाहिँ उपविजेता भएको हो। यदि हामी विजेता भएको भए त्यो क्रमको सँगै हामी त्यसरी नै बढ्ने हो। हाम्रो पनि एउटै हो। उहाँहरू जसरी अहिले शीर्ष लिगमा गइराख्नु भएको छ त्यसरी जानु भएको छ। उहाँ चाहिँ ए डिभिजनको क्लब होइन, त्यसलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। उहाँहरू ए डिभिजनको क्लब होइन। जसरी हामी हिजो जिल्ला खेलेर अनि प्रदेश खेलेर उहाँहरू चाहिँ अनि बल्ल राष्ट्रिय लिगमा जानुभएको हो। भोलिको दिनमा राष्ट्रिय लिगमा जाने क्लब चाहिँ एलजी एसोसिएसनै हुन्छ भन्ने छैन, जुनै पनि क्लब हुनसक्छ, गण्डकीबाट होस्। गण्डकीमा भनेको अर्थ के हो, गण्डकीका जति पनि जिल्लाहरू छ जिल्लाहरूबाट हुन्छ। हिजो राष्ट्रिय लिगको हिसाबले खेल्यो भने हाम्रो सङ्गम क्लबले पनि खेलेको थियो होइन। त्यस कारणले त्यो क्लबको निश्चितता हुँदैन होइन, त्यस कारणले गर्दा हो। र अब हजुरहरूले भने जस्तो जुन खेलाडीहरूलाई त हामीले पहिलाबाट आह्वान दिने एउटा टिम हुन्छ, त्यो टिमले नै सेलेक्सन गर्ने हो। त्यसमा त एउटा अध्यक्षको नाताले वा हामी प्रतियोगिताको नाताले हामीले केही अब आफ्नो जिम्मेवारी त रहला, तर त्यसमा हाम्रो चाहिँ कुनै पनि हस्तक्षेप चाहिँ हुँदैन। त्यस कारणले उहाँहरूले आफ्नो टिम बनाउँदाखेरि अगाडि बढाएको प्रोसेसमा चाहिँ काहीँ त्रुटि भयो भने त्यसमा चाहिँ मैले चाहिँ अब क्षमा चाहन्छु, तर चाहिँ मलाई चाहिँ त्यो किसिमको जानकारी चाहिँ मलाई चाहिँ त्यो चाहिँ अवश्य पनि छैन, त्यो कुरा हो। अर्को त अब हामीले स्थानीय खेलाडीहरूलाई सबैले भन्ने कुरो छ, आहारा र गोल्ड कप जित्नको लागि खेल्नु पर्यो, खेलाडी राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, होइन। त्यो स्थानीय रूपमा चाहिँ आउँदै गर्दाखेरि स्थानीयहरूलाई लिँदै गर्दा हामी गएको पनि छौँ, गरेका पनि छौँ। तर चाहिँ के छ त भन्दा पछिल्लो क्रममा हामी एकचोटि टाइटल जित्यौँ, एकचोटि उपविजेता भयौँ, तर चाहिँ हाम्रो रिजल्ट चाहिँ छैन भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ अलिकति लोकललाई मात्रै प्रायोरिटी दिँदाखेरि हामीले टाइटल दिन नसक्ने वा हामीले चाहिँ अलिकति आफ्नो पर्फर्मेन्सलाई चाहिँ राम्रो गर्न नसक्ने अवस्था चाहिँ को जानकारी उहाँबाट आइसकेपछि त्यो हिसाबले उहाँहरूले सिलेक्सन गर्नुहुन्छ। त्यसलाई चाहिँ अब हामीले अर्को कुरा अब लोकल लेभलका सम्पूर्ण खेलाडीलाई मात्रै समावेश गरेर आहारा र गोल्ड कप खेलाउनुपर्छ भन्ने अवस्था रह्यो भने त त्यसमा फेरि पनि सोचौँला, किन त्यसलाई रिजल्ट दिने अवस्था चाहिँ रहँदैन। अब तपाईँले दिनुभएको सुझावको लागि धन्यवाद, होइन। तर चाहिँ हामीले फ्लड लाइटको खासै 35 फिट भनेको तल भनेको त्यो चाहिँ के हो भने पोखराको कुनै पनि घर 35 फिटको मापदण्डमा त्यो चाहिँ घरको उचाइ हुन्छ, होइन। त्यो भित्रको लाइट हामीले राख्दाखेरि त्यसलाई समस्या नपर्ने हो भन्ने किसिमले हामीले अहिले गएको हो। त्यसलाई पनि हामी जानकारीको रूपमा चाहिँ हामी बुझौँला, त्यसलाई चाहिँ एउटा आयोजकको हिसाबले, नत्र भने त्योभन्दा बढी गमगमचुमी घरहरू चाहिँ छ पोखरामा, तर हाम्रो त्यो लाइट भनेको 35 फिटभन्दा अग्लो हुँदैन। 35 फिट भनेको पोखरा महानगरपालिकाले घरहरूलाई मापदण्ड दिँदाखेरि के अरे सम्पन्नको लागि स्वीकृति दिने मापदण्ड हो। त्यही अनुसारकोमा चाहिँ हाम्रो चाहिँ त्यो जाने हुँदाखेरि त्यसले असर पार्दैन कि भन्ने बुझाइ चाहिँ हाम्रो। विशेष सेलिब्रेसनहरू पछिल्लो क्रममा हामीले राख्नलाई त धेरै थिए हेर्नुहोस् है, तर चाहिँ पछिल्लो क्रममा के भइदियो भने यो चुनावी आचार संहिताले धेरै कुराहरूलाई हामीलाई बाँधेको छ। यद्यपि हामीले चाहिँ 25औँ संस्करणको लागि चाहिँ यो अब फोटो प्रदर्शन चाहिँ हामी गर्न चाहिँ हामी गइरहेका छौँ, जुन चाहिँ हामी फोटो पत्रकार सङ्घ हाम्रो काशीसँग चाहिँ हामीले चाहिँ अध्यक्षज्यूसँग चाहिँ त्यसलाई अगाडि बढाएको कुराहरू छ। त्यो बाहेक चाहिँ अब 25औँ संस्करणमा अरू केही नगरे पनि हाम्रो यो 25औँ संस्करणसम्म आहारा र पोखरा गोल्ड कपलाई यहाँ ल्याउनसम्म सहयोग गर्नुभएका व्यक्तिहरू वा संस्थाहरूलाई हामी योपालि सम्मान गर्छौँ, होइन। अनि अर्को रहेको कुरा यो 25औँमा चाहिँ हामीले सकेसम्म पहिलाको भन्दाखेरि अलिकति एउटा त्यो ओपनिङमा होइन वा क्लोजिङमा चाहिँ ओपनिङमा पनि एउटा राष्ट्रिय कलाकारहरूलाई ल्याएर एउटा उहाँको प्रस्तुतिहरू दिने र क्लोजिङमा पनि त्यो किसिमको चाहिँ हामीले प्रयास गरेका छौँ।